पल्टाएर हेर्दाखेरि च्यातिएको पाना भएको रजिस्टर र हिसाब किताब नमिलेर यो महिना नमिले अर्को महिना मिलाउला, त्यो महिना नमिले अर्को महिना मिलाउला भन्ने थुप्रै सहकारीहरू, थुप्रै संस्थाहरू भएको ठाउँमा एउटा चाहिँ स्मार्ट, सफा अनि पारदर्शी ढङ्गले, सजावटी ढङ्गले र एउटा चाहिँ सहकारीको रुल रेगुलेसन लिएर 7 रङको कलर लिएर जुन सहकारी महिला जनजागृति आयो, त्यसको केही दिनपछि नै ठ्याक्कै यो कृषि सहकारी पनि र यो सहकारी आयो भन्नुपर्दाखेरि हिजोको आजको फरक छ र मलाई आशा छ भोलिका दिनमा अझै फरक हुनेछ। किनकि हिजो केही समय अगाडि मात्रै 7 दिनको एकदमै स्वादिष्ट अचारको ट्रेनिङ दिएर केही व्यक्तित्वहरूलाई, केही यहाँका स्थानीयहरूलाई रोजगारी पनि दिनुभएको छ। त्यो पनि एउटा खुसीको कुरा हो। र नयाँ नयाँ प्लानिङ लिएर, नयाँ नयाँ योजनाहरू लिएर, नयाँ नयाँ सोच लिएर जुन यो सहकारी अगाडि बढेको छ, जुन अझ आउने दिनमा हाम्रो उदयपुर सहकारी संस्था, कृषि सहकारी संस्था महिला मैत्री, स्थानीय मैत्री, पारदर्शी, जवाबदेही र धेरैभन्दा धेरै आय आर्जन गर्ने संस्था बनोस् र बढीभन्दा बढी महिलाहरूमा अझ यसले चाहिँ सशक्तिकरणको पाटोलाई अझै बढाउँदै जाओस् र सहकारी भन्ने बित्तिकै आय आर्जनमा मात्रै नभएर यसले अलिकति विपन्न वर्ग, गरिब वर्ग र अलिकति रिमोट एरियामा पनि आफ्नो सेवालाई भनौँ न विस्तार गरेर बेला बेलामा चाहिँ जनमैत्री कार्यक्रमहरू हुन त योभन्दा अगाडि पनि गर्नुभएको छ र अझै पनि जनमैत्री कार्यक्रमहरू चाहिँ विस्तार गरोस् भन्ने एकदमै हृदयदेखि शुभकामना दिँदै बेला बेलामा यो ट्राफिक नियमको बारेमा, रक्तदानहरू र यस्तो भनौँ न उदाहरणीय उल्लेखनीय कामहरू गर्नुभएकोमा एकदमै धेरै धन्यवाद दिँदै म व्यस्त भए पनि मलाई जुन यो राष्ट्रिय अभियन्ताको तर्फबाट जुन मलाई निमन्त्रणा गरेर आतिथ्यता गर्ने अवसर दिनुभयो, त्यसको लागि म हृदयदेखि शुक्रिया भन्दै धन्यवाद, शुभकामना, नमस्कार।
सहकारी संस्था अत्यन्तै राम्रो हिसाबले अगाडि बढोस् र बढ्नेछ। यहाँ अघि नै प्रस्तुत गरिसक्नु भएको छ। यो मलाई लाग्छ यो उदयपुर जिल्लाभित्रभरिकै कृषि सहकारी मध्येको नमुना कृषि सहकारी संस्था बन्न सकोस्। उदयपुर जिल्ला मात्रै नरहेर अन्य क्षेत्रमा पनि कृषि सहकारी संस्थाहरू यो कृषि सहकारी संस्थाले गरेका सबै हरेक गतिविधिहरू चाहिँ अनुगमन गर्नको लागि, हेर्नको निम्ति र नमुनाको निम्ति हेरेर आउनुहोस् भन्ने कुरा पनि यहाँलाई शुभकामना। सहकारी संस्था चाहिँ नेपाल सरकारले तयार गरेको विभिन्न किसिमको नीति नियम विनियम सबै कुराहरूलाई चाहिँ पालना गरेर र विशेष गरी हाम्रो यस क्षेत्रमा रहेको स्थानीय तह त्रियुगा नगरपालिका लगायत सहकारीसँग सम्बन्धित सबै चाहिँ सरकारी या गैर सरकारी संस्था निकाय क्षेत्रहरूसँग यहाँहरूको समन्वय सम्पर्क साथ कार्यक्रम अगाडि बढोस् भन्ने कुरा यहाँहरूले समक्ष शुभकामना दिँदै र अन्त्यमा यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मलाई बोल्ने अवसर प्रदान गर्नुभयो।
म दिन चाहन्छु।
आगामी दिनमा पनि यहाँहरूलाई म साथ र सहयोग गर्ने प्रतिबद्धताको साथ म मेरो छोटो मन्तव्यबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय सहकारी।